गाइज, हाम्रो रिजा साथी यहाँ इमोसनल भएको अवस्था।
जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो प्यारो साथी रिजालाई। तिमीलाई धेरै धेरै माया छ। जिन्दगीमा सधैँ अघि बढ्नु, तिमीले चाहेको सपनाहरू सधैँ साकार गराउनु, जिन्दगीमा कहिले हार नमान्नु, सधैँ अघि बढिरहनु, आफ्नो सफलताहरू सधैँ पुरा गरिरहनु। तिमीलाई पनि मेरो तर्फबाट धेरै माया सपोर्ट छ। तिम्रो प्यारो साथी भावना।
ल, यो म्यासेज चाहिँ हाम्रो रिजा बहिनीलाई है। ह्याप्पी बर्थडे रिजा बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना छ। के भन्छ, मलाई खासै त्यस्तो धेरै भन्न त आउँदैन, त्यही हो, जन्मदिनको धेरै धेरै शुभकामना छ। मनले चाहेको आँटेको सबै पुरा होस् बहिनीको है।
Happy birthday to you. Happy birthday to you.
त्यो राम्रो दिएको
Happy birthday dear के रे रिजा बहिनी, happy birthday to you, many many happy returns of the day बहिनी।
रिजा। जन्मदिनको धेरैभन्दा धेरै शुभकामना छ। सधैँ खुसी हुनु, स्वस्थ हुनु, के व्यस्त हुनु, के जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु तिमीलाई।
ह्याप्पी बर्थडे मेरो साथी, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यसरी नै हाँसिरहनु, खुसी भइराख्नु अनि साथीलाई कहिले पनि नबिर्सिनु। के भन्नु र, मैले तिमी जस्तो साथी अहिलेसम्म कोही पनि भेटाएको थिएन, किनकि हामी दुईजना खासै बोल्दैनौँ, तर पनि एकअर्कालाई के भइहाल्यो भने के भयो यताउता के हुन्छ नि, मैले केही गरेँ भने यस्तो नगर, किन गरेको यस्तो भनेर उसले मलाई सम्झाउँथ्यो कि त्यो गर्दा त आफ्नै दिदीबहिनी जस्तो लाग्थ्यो कि। अनि त्यो सम्झिँदा त मलाई पहिला पहिलाको यादहरू एकदमै धेरै आउँछ। हामी एकदमै बोल्थ्यौँ, तर अहिले पनि हामी बोल्न त बोल्छौँ, तर पनि खासै बोल्दैनौँ पहिलाको जस्तो त। तर धेरै बोल्नुपर्छ भन्ने नि छैन। माया भनेको मनमा हुने हो, देखावटीमा हुने होइन। सधैँ बोलेर माया हुँदैन, कहिलेकाहीँ बोले पनि राम्रोसँग बोल्ने, एकअर्काको मन साटासाट गर्ने हो नि त, साथी भनेको त्यस्तो हो। मैले चाहिँ तिमीमा देखेको छु, तिमी एक मात्र मेरो एउटा असल साथी हौ। हामी त्यस्तो क्लोज त्यति भए क्लोज पनि छैनौँ, तर पहिला त हामीले कुराहरू एकदमै सेयर गर्थ्यौँ। अनि अहिले पनि अनि चाहिँ मैले के गलत कामहरू गरेँ भने चाहिँ यस्तो नगर साथी, उस्तो नगर, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मलाई एकदमै स्ट्रङ बनाउँथ्यो कि। मलाई एकचोटि चाहिँ एकदमै गाह्रो भएको थियो, तपाईँहरूलाई पनि थाहा होला, त्यो बेलामा मेरो साथीले एकदमै हेल्प गरेको थियो कि। अनि अनिता साथीले पनि एकदमै उनीहरूले मलाई कल गर्ने, म कति रोएँ कि उनीहरूको अगाडि पनि त्यस्तो हुँदाखेरि। अनि उनीहरूले मलाई एकदम सम्झाउँथ्यो, नरौ, स्ट्रङ हुनुपर्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर भनेर एकदमै सम्झाउँथ्यो। म त त्यो कहिले पनि बिर्सिन्न, सधैँ मेरो यो मनमा रहने छ मेरो साथीहरू। अनि यो भनिन्छु नि त मैले सधैँ मेरो साथी छैन साथी छैन भनेर, होला मेरो साथी छ, तर सबै देखावटी साथीहरू मात्र हुन्थ्यो कि। तर ऊ चाहिँ कस्तो टाइपको साथी भने हामी त्यस्तो क्लोज पनि छैनौँ कि, त्यस्तो क्लोज पनि छैनौँ, तर एकअर्कालाई पढ्दाखेरि चाहिँ सपोर्ट गर्ने, त्यसको पिल्लर बन्ने भनौँ न। अब केही गर्न नसके पनि एउटा मुखले नै हो कि यस्तो नगर उस्तो नगर, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेपछि आफ्नै मन पगालिन्छ कि। मेरो अरू अरू साथीहरू त कस्तो छ भने केही नै भन्दैन, झन् उल्टै मैले जे गरेँ त्यही रिस गर्छन् अनि दुःख लाग्छ त्यसमा। तर ऊ त्यस्तो छैन, ऊ त आफूलाई जे ठिक लाग्छ त्यही गर्छ। अनि मैले केही गलत काम गरेँ भने चाहिँ यस्तो नगर भनेर सम्झाउँछ क्या त्यस्तो। त्यही भएर हामी दुईजना चाहिँ साथीभन्दा पनि एउटा दिदीबहिनीको नाता छ भनौँ न। अनि यति नै हो, मेरो माया धेरै छ तिमीलाई। I love you so much, I miss you, hope meet you soon भन्न चाहन्छु। चुप्पा मेरो तर्फबाट धेरै धेरै माया, सधैँ यसरी नै हाँसी खुसी रहनु ल। म इमोसनल हुन्छु धेरै बोल्यो भने। बाई।
म त गाँठे राख्दैन।
म त यहाँ सामान यो ब्याग, यो ब्यागलाई चाहिँ म प्याक गरिदिन्छु। अब चाहिँ कस्तो राम्रो, झन् यो जति हेऱ्यो त्यति राम्रो लाग्यो कलर होइन,
अर्को नि कलर राम्रो थियो है।
त्योभन्दा त यो मन पऱ्यो मलाई त।
Hi everyone, welcome back to my channel. As you can see by the title, if you new here, hello, my name is Sneha Gurung. आज चाहिँ तपाईहरुले थाहा पाइसक्नुभयो होला यो भिन्दै किसिमको भ्लग हुनेवाला छ भनेर, किनकि म चाहिँ पोखराबाट हो नि त, अनि तपाईहरुले थाहा पाइसक्नुभयो होला यो चाहिँ के को भिडियो भनेर। आज चाहिँ हाम्रो टिकटक स्टार अथवा हाम्रो बुटोलको भाइरल गर्ल भनौँ न, सबैले चिन्नुहुन्छ हाम्रो रिजा गुरुङलाई। ऊ चाहिँ मेरो साथी हो। म पोखरादेखि भए पनि ऊ बुटोलदेखि भए पनि हामी चाहिँ साथी हो भनौँ न, किनकि हामी दिनदिनै बोल्दैनौँ, तर जे होस् माया धेरै गाढा छ। अनि जन्मदिनको धेरै धेरै शुभकामना मेरो साथीलाई, धेरै माया। अनि एउटा चाहिँ ट्विस्टको कुरा चाहिँ के छ भने मैले अहिलेसम्म साथीलाई विस गरेको छैन, किनकि मैले बर्थडे सरप्राइज दिन लागेको हो। सो त्यही भएर मैले साथीलाई विस केही पनि गरेको छैन। नरिसाउला, अहिलेसम्म रिसायो होला, तर यो स्नेहाले किन उस गरेको छैन भनेर मैले उसलाई एकदमै इग्नोर हानेको छु। अनि उसको बर्थडे साथी यताउता केही पनि बोलेको पनि छैन कि मैले चाहिँ सरप्राइज दिने भनेर हो। यो भिडियो हेर्दैछ भने धेरै माया। अनि तिमीलाई कहाँ बिर्सिन्छु र हौ, तिम्रो बर्थडेमा मैले किन विस नगर्थेँ र। यति भन्दै ल म चाहिँ भित्र गएर बोल्छु। भयो यहाँ झन् कस्तो कालो कस्तो नराम्रो आयो होला, म भित्र गएर बोल्छु ल, भित्र गएर भेटौँ ल। अब म चाहिँ रिजा साथीको लागि भनेर यहीँ रेडी भएर बस्छु है साथी। म अब बुटो लगाउँछु भनिकन चाहिँ आउटफिट म भित्र गएर भेट्छु है। आकाश त कस्तो राम्रो भएको छ। हाई गाइज, मैले यहाँ भ्लग बनाउँदैछु। कस्तो राम्रो यहाँ। हेलो साथी, साथी त हो नि है। हेलो दिदी, मैले त एन्ड्रोइडबाट बोलेको कि केही नै होला नि है, खासै केही फरक पर्दैन होला
केबाट
एन्ड्रोइडबाट।
केही हुन्न हो, राम्रो देखेछ त।
मेरो एकदमै हेल्प गर्नुभएको मेरो बिमला दिदी र चिजा दिदीलाई धेरै धेरै धन्यवाद।
ल गयौँ, अब हामी वहीँ गएर फोन गर्छौँ।
ल ओके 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 दिदी, ल ए ल हुन्छ हुन्छ दिदी, ल ओके
दिदीकोबाट फोन गर्छौँ है, मेरोबाट पनि भिडियो बनाउनु पर्यो।
ल ओके दिदी, ल ल
ल ल।
ल। म फेरि भित्र आएर दिदीले फोन गर्नुभएको थियो, बिमला दिदीले। अनि आज चाहिँ रिजाको बर्थडे हो नि त, अनि रिजाको साथी छ कि एउटा भावना, भावना नै होला, उसको पनि युट्युब आइडी रहेछ, म यहाँ साइडमा राखिदिन्छु। ऊ पनि साथी नै हो भनौँ न, अनि रिजाको साथी रहेछ। अनि बिमला दिदीले चिन्नुहुँदैछ कि मैले चाहिँ बिहान बल्ल सरप्राइज दिनेको यताउता भनेको थिएँ कि मैले बिमला दिदी र चिजा दिदीलाई, अनि यसरी गर्नु पऱ्यो दिदी, जसरी भए पनि हेल्प गरिदिनु भनेर। अनि बिमला दिदीले त्यति हेल्प गर्नुभयो कि हामीलाई, म र आशिषलाई एकदमै धेरै हेल्प गर्नुभएको छ। उहाँको गुण चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। धेरै धेरै धन्यवाद मेरो दिदीहरूलाई। अनि मेरो दाईलाई चाहिँ म यति सम्झेको छु, दाई चाहिँ पल्टनमा हुनुहुन्छ नि त। अनि यति नै हो, के भन्नु र है, अब मैले त व्यक्त गर्ने गर्मी छ क्या, व्यक्त गर्नै सक्दिनँ कि कति दुःख मेरो लागि कति हेल्प गर्नुभयो भनेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो बिमला दिदी, चिजा दिदीहरूलाई। अनि मेरो दाईलाई त म बिर्सिँदै बिर्सिनँ कि जति गरेँ नि। अनि रिजाको घर चाहिँ दिदीले नि एक्ज्याक्ट थाहा नभएर कि, अनि उसको साथी एउटा दिदीले चिन्नुहुने रहेछ त्यो बहिनीलाई भनेर, म एउटा बहिनीलाई चिनेछु उसलाई सोध्छु नि भनेर हामीले कता कताबाट खोजेको थियो कि सरप्राइज दिने भनेर। अझै रिजालाई अननोन तरिकाले दिदीले आफै म्यासेज गर्नुभएको थियो, दोकानमा छौ कि कता छौ, म दोकानको सामानहरू यताउता लिनु छ भनेर। अनि दोकान चाहिँ आज बन्द रहेछ, अनि धन्न घरमा रहेछ कि रिजा चाहिँ। अनि उसको साथी भावना, उसको साथीलाई चिन्नु भएको रहेछ धन्न दिदीले, अनि म्यासेज गरिहाल्नु भयो उसलाई चाहिँ, बहिनी यताउता भनेर। अनि म पनि जाने हो दिदी भन्नुभएको रहेछ। अनि खासमा चाहिँ बिहानै जाने भन्नुभएको थियो कि बिमला दिदीहरू, अनि तर भावना चाहिँ सुटमा गएको रहेछ, अनि 3 बजे मात्र भ्याउनु हुने रहेछ। अनि सो त्यही भएर दिदीहरू चाहिँ अहिले 3:30 बजे बल्ल जान लाग्नु भएको छ रिजाको घरमा। भावनाले त चिन्छ नि त रिजाको घर। अनि अब के कसो हुन्छ उहाँहरूले मलाई क्लिप पठाइदिनुहुन्छ, हजुरहरूले पनि हेर्नु, इन्जोय गर्नु ल। मैले त के भनौँ र मेरो बिमला दिदीलाई त, अनि चिजा दिदीलाई चुप्पा। यति गर्मी छ कि अब पोखरामा त यस्तो गर्मी छ, बुटोलमा झन् कति गर्मी होला, तर यस्तो गर्मी हुँदाखेरि दुःख गरी गरी मेरो लागि कता कता बाहिर यस्तो घाम नभनिकन खाना पनि खानु भएन अरे कि चिजा दिदीले त खाना पनि खानुभएको थिएन अरे अघि।
यताउता सबै गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब बिमला दिदीकोमा नि आउँछ यो भ्लग चाहिँ सरप्राइज दिएको, अनि मेरोमा चाहिँ थोरै क्लिप आउँछ, ल हेर्नु है। अब स्टे ट्युन, अहिले मलाई फोन गर्नु हुन्छ अरे, अनि त्यसपछि म त खुसीले यहाँ गत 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 भन्छु।
Happy birthday to you. Happy birthday to you, Riza प्यारो साथी। दिदीलाई देखिनु न।
यिनीहरूले भ्लगमा हाल्छन् भनेर नै यो भ्लगर साथी भयो भने लास्ट झ्याउ हुन्छ है।
म मेन होइन, म त्यत्तिकै के ऊ उहाँ मेन भ्लगर हुनुहुन्छ उहाँ।
होइन, म मेन होइन, तर
स्नेहा गर्ने होइन।
को गरे के गरे?
कसले हो यो पठाइदिएको? ल उस गर त, गेस गर त।
मलाई स्नेह जस्तो लागेछ क्या साँच्चै।
स्नेहा जस्तो लाग्यो।
स्नेहा नै हो 100%। हो कि नै ल भन्नु त?
ल खै फोन गर त एकचोटि।
हो होइन?
अँ
हो। विस पनि गरेन, कति बाटो कि स्टोरी हेरेर हेरेँ होइन, अनि विस नै गरेँ होइन कि। अनि के मान्छेले चाहिँ
ल अब यहाँ पासवर्ड दियो ए मेरोमा डाटा छ
अँ
ए च्याटमा होला।
त्यहाँ।
नभए तिम्रैबाट फोन गर त, तिम्रैबाट फोन गर त।
अँ तिम्रोदेखि गर त।
छि कस्तो भाइ, मैले नदेखेको उसलाई ठ्याक्क दिएको, उसले स्योर ज्यास्मिन बहिनीहरू लिएर आयो होला भनेको त।
आया, अनि ल स्नेहा बहिनी ऊ थाहा पाइसक्यो बहिनीले चाहिँ।
के छ? मैले थाहा पाएँ। छि म कस्तो अघिभन्दा एडिट गरेर हाल्नु नै त्यहाँ।
अघि तिमी मान्छे राम्रो राम्रो हुन्छ नि।
राम्रो राम्रो राम्रो
खै
छि दिदीहरू कस्तो म यहाँ।
म झन् कस्तो हातमा एउटा फुल के के भिराइदिएर यिनीहरूले।
यस्तो दुइटा हात यस्तो मात्र यो फुटाउनलाई
ए हो, नउठाएको हेर्नु न फोन।
हजुर उति गर्छ भनेर होला।
होला होला।
ल गाइज,
बल्ल राम्रो देखेँ नि धेरै। Thank you, धेरै धेरै धन्यवाद तिमीलाई।
ल ह्याप्पी birthday साथी। Hi guys, my god, happy birthday साथी। तिमी त रिसायो होला कि, मैले त केही पनि उसै गर्दैन, इग्नोर गर्दैन कि तिमीलाई।
होइन होइन, मलाई थाहा थियो नि त, मैले पहिला त्यस्तै गरेको थिएँ होइन, तर फेरि दिदीले मलाई ठ्याक्कै आज म्यासेज पठाउनु भएको थियो नि त, पक्कै पनि उनीहरू केही न केही प्लान त छ होला उनीहरूको जस्तो भएको थियो कि मलाई। अनि पछि दिदीले चाहिँ के भन्नुहुन्छ भनेको त, अनि दोकानको कुरा गर्नुभयो।
अँ के
फेरि मलाई चाहिँ कस्तो शङ्का, एउटा कुरामा चाहिँ के शङ्का लागेन भन्दाखेरि चाहिँ के अरे बिना दिदीले पनि सोध्नु भएको थियो नि त दोकान पहिल्यै एकखेर, अनि उहाँले पनि सोध्नु भएको थियो क्या न एकखेर, खै कसले हो सोध्नु भएको थियो कि, अनि त्यही होला अहिले आएर फेरि म त दोकान छैन भनेर भनेको के।
राम्रो, म त ए हामीले त अझै बिचरा दिदीले कति दुःख गर्नुभएको।
ए thank you एकदम धेरै धेरै मनबाट।
Welcome साथी। म त के गरौँ कसो गरौँ भएको थियो बिचरा दिदीहरू यस्तो गर्मीमा।
म त नि झ्याउ त झ्याउै भयो दिदीहरू।
अँ के म फेरि कस्तो बुद्धि, त्यो स्टोरीहरू पनि सब हेरेर मरेछ।
मम्मी
गाइज हामी चाहिँ हाम्रो रिजा साथीलाई सबैले चिन्नुहुन्छ होला।
मम्मी मेरो उस लिएर आइदिनु न, के गरे ए मेरो रे टक्कु के लिएर आइदिएको यस्तो यस्तो धेरै पैसा थियो हुन तहरूसँग पैसा त त्यस्तो धेरै हुन्न,
ऊ फेरि
दरो सामान हो।
दिन्छ, फेरि राम्री मान्छेले दिन्छ है साथीहरू।
उता नगरौँ ठिकै गरौँ, नाइ त्यस्तोमा त नराखौँ म।
ल ह्याप्पी बर्थडे,
छिटो के त्यो हाल न उता स्प्रे के छिटो के।
अबे
Happy birthday to you.
Happy birthday to you. यही बिचरा साथीलाई त
स्नेहालाई
अबे ल आ ल ह्याप्पी बर्थडे साथी, धेरै माया चुप्पा, टाढै भए पनि।
यस्तो टाउकोमा हाल्छु भनेको त आँखामा स्याल्टै
वे के गरिदियो?
कस्तो झाडु लाउनु
के गरिदिएको हौ?
के हुँदैन अब चाहिँ के गरेको?
यिन त केही मेकअप सेकअप केही गरेनन्।
अब बल्ल नुहाएर गर। पहिला यहाँ सफा गर, पहिला नुहाऊ अनि सफा गर।
ए त है, सरप्राइज दिने मान्छे माथिको, सरप्राइज पाउने मान्छे तलको। यहाँबाट गरौँ न, उयो गर्दैछु मलाई त ए हात।
ए बिचरालाई त, मेरो साथीलाई त हेर त। गाइज, हाम्रो रिजा साथी यहाँ इमोसनल भएको अवस्था। नरौ नरौ साथी।
डाइटिङ।
यो चाहिँ मेरो फर्स्ट सरप्राइज हो कि। कसरी अब माइक किनिदिनु पऱ्यो नि बेसी भन्दा त।
ओइ कल
यो चाहिँ मेरो लाइफको फर्स्ट सरप्राइज हो। Thank you so much स्नेहालाई यो पठाइदिएकोमा। अरू त के भन्नु, फेरि रुको भन्ला इमोसनल भएर म रुको।
ओ रोगो
होइन, यहाँबाट त आशा आयो कि फेरि।
त्यो बेसरी आँखामै पऱ्यो क्या अन्त नपुस क्या धेरै।
होइन, टाउकोमा हान्छु भनेको ठ्याक्कै यिनले यस्तो गरे।
गाइज, मेरो सरप्राइज चाहिँ सक्सेसफुल भइसकेको छ। दिदीहरू उहाँ पुगिसक्नु भयो अनि हामी चाहिँ अहिले यहाँ गफ गफ गरिरहेको छौँ।
जान्छ होला नि, म अहिले गर्छु। म चप्पल लिएर आउँछु है बरु। लास्ट गरिदिन्छ ऊ त्यो फ्यान पनि लगाइदिउँ।
गाइज, हजुरहरूले देखिसक्नुभयो होला हाम्रो यो भिडियो मार्फत नि हाम्रो मित्रता। मैले चाहिँ के भन्छु भने कस्तो इमोसनल भएको थिएँ कि जस्ट म चाहिँ उनीहरूले फोन गर्नुभन्दा अगाडि नै एकदम आत्तिएको थिएँ कि कस्तो रियाक्सन आउँछ होला। अनि जस्तै भने यस्तो हुन्छ नि त, म पोखराको, ऊ बुटोलको हो नि त। अनि तर हामी चाहिँ एक फर्स्ट टाइम त्यही म बुटोल जाने बेलामा, त्यही पनि राति जस्ता मात्र भेटेको थियौँ, त्यहाँपछि हामी भेटेको थिएन। अनि हाम्रो फ्रेन्डसिप चाहिँ कति लगभग 2 इयर्सभन्दा बढी भयो जस्तो लाग्छ है मलाई चाहिँ। हामी खासै बोल्दैनौँ, दिनदिनै बोल्दैन बोल्दैनौँ, कहिले काहीँ मात्र के के गर्दैछौ, भ्याइयो कि सन्चो हौ, यति मात्र हो बोल्ने, खासै बोल्दैनौँ हामी। तर हाम्रो मित्रता चाहिँ लभ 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 छ भनौँ। अनि हामीले चाहिँ सुरुमा कसरी चिनेको एकअर्कालाई भने चाहिँ म र रिजालाई चाहिँ सेम सेम भन्ने कि अब हामीलाई चाहिँ लाग्दैन, अनि कोही कोहीलाई नलाग्न पनि सक्छ, अब ऊ राम्री छ मभन्दा त होइन हो, तर पनि धेरै जस्तोले के तपाईँ दुइटा त कस्तो सेम सेम भनेर मलाई मेन्सन आउने, अनि रिजालाई पनि आउने रहेछ क्या मेन्सन, अनि को रहेछ भनेर मैले हेर्थेँ, अनि उसले पनि त को रहेछ भनेर यसो हेर्ने, अनि त्यहाँबाट लाइभमा बोल्ने भएको हो। अनि त्यहाँपछि हामी इन्स्टाग्राममा जोइन यताउता भएर सुरु सुरुमा चाहिँ हामी एकदमै धेरै बोल्थ्यौँ, पछि पछि चाहिँ अब ऊ पनि बिजी, अब म पनि आफ्नै यस्तो डान्सरमा हिँडेको थिएँ नि त, अनि यतै बिजी हुन्थ्यौँ, खासै बोल्न पनि पाउँथेनौँ। तर नबोले पनि हाम्रो मित्रता धेरै गाढा छ भन्न चाहन्छु। सधैँ यस्तै रहिरहोस्, सधैँ बोल्नुपर्छ भन्ने छैन। अनि कहिले पनि मैले यस्तो साथीहरूबाट कहिले पनि सरप्राइज पाएको थिइनँ कि तपाईँहरूले मेरो पहिलाको भ्लगमा हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला। मेरो बर्थडे भ्लगमा चाहिँ फर्स्ट टाइम हो कि मलाई यस्तो सरप्राइज दिएको, त्यही पनि रिजा साथीले। म त सक भएको थिएँ कि कसले पठायो कसले पठायो भनेर, कुरियर अफिसले फोन गर्यो तपाईँको पार्सल आयो यताउता भनेर सरप्राइज भनेर, अब कसले प्र्याङ्क गरेको होला नि भन्ने लाग्थ्यो। अनि पछि त लास्टमा भने कि बुटोलको रिजा गुरुङले हो भनेर, म त एकछिन सक भएको कि जिन्दगीमा अहिलेसम्म कसैले मलाई 1 रुपियाँको केही नकिनिदिएको साथी उसले कस्तो सरप्राइज दिएको थियो कि। अनि मैले त अनि उसको बर्थडेमा त यति नगरे त म साथीको नाममा कलङ्क हुन्छु। अनि मैले यति बिहान बिहानै दिदीहरूलाई एकदम दुःख दिएँ, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। मेरो बिमला दिदी र चिजा दिदीलाई उहाँहरूले आफ्नो यो घाम पानी खानाहरू केही नभनिकन मेरो लागि जानुभयो, यसकै लागि भने पनि धेरै धेरै धन्यवाद मेरो दिदीहरूलाई। मैले त तर बिमला दिदीको यो गुणहरू त कहिले पनि बिर्सिन्न कि उहाँहरूले गरिदिनु भएको हाम्रो लागि दुःख यो सहयोग त मैले कहिले पनि बिर्सिन्न कि। अस्ति नै बुटोल जाने बेलामा यति सहयोग गर्नुभएको कि मलाई मात्र थाहा कि मलाई र आशिषलाई मात्र थाहा। त्यही भएर मेरो बुढाले पनि कस्तो कि मैले रिजालाई र बिमला दिदीहरूलाई चाहिँ जे होस् केही भयो भने चाहिँ त्यस्तो नाइनास्ती केही पनि गर्नु हुँदैन कि, राम्रोसँग बोल्नुहुन्छ। बरु अरू अरूलाई चाहिँ केही भयो भने किन जानु पऱ्यो, यताउता किन दिनु पऱ्यो हो त्यस्तो टाइप गर्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ गर्नुहुन्न कि, किनकि यस्तो हो कि अब जसले आफूलाई गरे के भन्छ त्यसलाई उनीहरूलाई गर्ने हो नि त, आफूलाई गर्ने होइन भने हामीले पनि गर्ने होइन। So give respect take respect भने जस्तो टाइपको के, त्यही नै हो। अनि यति भन्दै आजको यो भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, तर म चाहिँ अझै बिमला दिदीहरूले मलाई भिडियोहरू पठाइदिनुहुन्छ, त्यो पनि राख्नेवाला छु। मेरो रिजा साथीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। म त यस्तो इमोसनल हुन मात्र बाँकी थियो कि आँसु आउन मात्र बाँकी थियो। जसरी भने कस्तो हुँदो रहेछ कि साथी, अहिलेसम्म मेरो साथी कोही पनि छैन नि त। अनि यस्तो म आफू इमोसनल भएको थिएँ कि, तर मैले आँसु कन्ट्रोल गरेर बसेको हो। अघि त यो आँखा कस्तो भएको थियो कि हेर्नु न, आँखा यहाँ चाहिँ कस्तो आँसु आउला आउला जस्तो भएको थियो, तर म कन्ट्रोल गरेर बसेँ। उनीहरूले हँसाएको सिच्ची जतिले हँसाउनु भएको थियो, अनि त्यही भएर मैले कन्ट्रोल गरेर बसेँ। अनि सधैँ यसरी नै हाँसी खुसी रहनु भन्न चाहन्छु मेरो साथीलाई। म बुटोल आयो भने भेट्नेवाला छु, तिमी पनि छिट्टै पोखरा आऊ भन्न चाहन्छु। अनि आफ्नो केयर गर्नु मेन भनेको गर्मी छ उता, धेरै पानी खाऊ, त्यही नै हो। अब अरू अरू क्लिपहरू चाहिँ बिमला दिदीले पठाउनुहुन्छ, अनि त्यो पनि हाल्छु ल, अनि हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि once again happy birthday Rija. अनि यो भिडियो चाहिँ कस्तो भयो भने यो भिडियो फुल भिडियो चाहिँ हाम्रो बिमला दिदीको च्यानलमा आउने छ। सबै गर्नुभएको उहाँले हो नि त, उहाँले र चिजा दिदीले गर्नुभएको मेरो लागि यो मेहनत। यस्तो गर्मीमा म त सोच्न पनि व्यक्त गर्न पनि सकेन कि कसरी धन्यवाद दिउँ यताउता भनेर मेरो दिदीहरूलाई। अनि उहाँहरूको च्यानलमा गएर हेरिदिनु होला, मैले अगाडि पनि राखिदिएको छु हाम्रो दिदीको च्यानलको नेम बिमला मगर छ, हेरिदिनु होला भन्न चाहन्छु। अनि मैले चाहिँ अब त्यस्तै हो, खासै केही दिनु पाएन, जस्तै एउटा सम्झना स्वरूप भनेर ब्याग हो, उतै हेरिदिनु न भनेको थिएँ कि मैले दिदीहरूलाई। अनि दिदीहरूले चाहिँ मलाई भिडियो कलमा गरेर यो कस्तो छ यताउता भनेको हो। अनि मलाई चाहिँ त्यही चिट्टको सानो अनि त्यही ब्याग मन पऱ्यो, अनि त्यही ब्याग गिफ्ट दिएको हो। अनि त्यही बोकेर केक मात्र हो, अरू केही पनि दिन सकिएन। पछि आफै कमाएछ भने मेरो साथीलाई दिनेछु ठुलै गिफ्ट। अहिलेको लागि चाहिँ यति नै भयो। यति भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो यो भिडियो? मैले चाहिँ त्यस्तो उस्तो भव्य तब्बे त केही पनि सरप्राइज गरेको होइन, जस्ट एउटा मेमोरी हुन्छ अनि साथीलाई ह्याप्पी बनाऊँ भनेर मात्र हो। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हाम्रो प्यारीलाई फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। ल यति भन्दै सबैजनाले ह्याप्पी बर्थडे रिजा भन्नु ल। अनि रिजाको बर्थडे चाहिँ असारको 10 गते हो नि त आजको दिन, तर मैले पोस्ट गर्न चाहिँ अलि ढिलै हुन्छ होला। ढिलै भए पनि हजुरहरूले ह्याप्पी बर्थडे भन्न नबिर्सिनु ल। यति भन्दै ल बाई गाइज।